लहरो तान्दा पहरो थर्किन्छ भन्ने नेपाली उखान यति बेला एक प्रसङ्गमा चरितार्थ हुने देखिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग महाअभियोग सिफारिस समितिले लिएको बयानका क्रममा राणाले दिएको जवाफले यो अवस्था देखिएको हो। समिति सदस्यले सोधेका प्रश्नको जवाफ दिने क्रममा राणाले यस्तो एउटा दृश्य देखाइदिएका छन् कि जसले यो व्यवस्था भित्रभित्रै कुन अवस्थामा पुगेको रहेछ भन्ने प्रश्न पारिदिएको छ। आफू त्यसको एक सानो अंश मात्र भए जसरी प्रस्तुत भएका उनले सोधेका प्रश्न र लगाएका आरोपमा धेरै सत्यता समेत छ। फलत आफू मात्र किन फस्ने भन्ने उद्देश्यले मात्र भए पनि राणाले मुख खोल्दा प्रश्नहरू अन्य आरोपिततर्फ पनि सोझिएको छ। राणाका अनुसार महाअभियोग प्रस्ताव गर्नेहरूले दीपक बहादुर कार्कीलाई प्रधान न्यायाधीश बनाउने कुरा र महाअभियोगलाई बार्गेनिङको आधार बनाएका थिए भने बारका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठ न्यायाधीश नियुक्तिका बेला हरेक पटक भाग खोज्थे। न्यायाधीश प्रकाश मानसिंह राउत मुद्दाका विषयमा बार्गेनिङ गर्थे भने नैतिक आचरण समेत ठिक नभएका उनीमाथि प्रश्न गर्दा पनि आफू सङ्कटमा परेको राणाको भनाइ छ। ललिता निवास प्रकरणको मुद्दाको पेशी तोकिएपछि तथा 14 जना सांसदबारेको मुद्दाको विषयले पनि राणालाई स्वाद चखाउने सत्ता गठबन्धनले सोचेको थियो। सहकर्मी न्यायाधीश, कानुन व्यवसायी र कतिपय नेताहरूमाथि पनि विभिन्न किसिमका आरोप र लान्छनाहरू लगाएका उनले बार न्यायाधीश र राजनीतिज्ञहरूले चाहेको अनुकूल काम नगरेकाले आफूलाई महाअभियोग लगाएको दावी गरेका छन्। यसले न्यायालयको विद्रूप पाटो बाहिर आएको छ भने यसमा तानिनेहरूले आफ्नो बचाउ कसरी गर्छन् चासो बढेको छ। जसले समिति सदस्यले सोधेका प्रश्नको उत्तर त राणाले दिएका छन्, अब उनले सोधेका प्रश्नको उत्तर कसले दिने भन्ने बहस समेत अहिले चर्को बनेको छ।
यहाँ त सत्य तितो हुन्छ हेर्नुहोस् होइन, त्यहाँ त्यो एउटा चाहिँ न्यायालय जस्तो एउटा चाहिँ ठाउँलाई चाहिँ राजनीति छिर्न नदिने अथवा चाहिँ त्यहाँ सुशासन कायम गर्ने कुरा त त्यो संस्थाको प्रमुखको पनि हुन्छ नि। न्यायालयको मात्रै कुरा होइन, हरेक संस्थाका प्रमुखहरूको सानो एउटा क्लब चलाउने मान्छेले पनि त्यसलाई राम्रोसँग चलाउन सक्ने कुशलता त चाहियो नि, नभए त हुँदैन। उहाँले फेरि स्पष्टीकरण दिने कुरामा कसैको नाम लिनु होला कसैको नलिनु होला, उहाँको विषय कुरा हो क्या। किनभने अब आफूलाई चाहिँ निर्दोष ठहर गर्नको निम्ति चाहिँ उहाँहरूले अब जुनसुकै उदाहरण पनि दिन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन।
बयानको केही अंश मात्र सकिँदा उनले आरोपित गर्ने व्यक्तिहरू अझ बढ्नेछन् भने निर्वाचनको मुखमै आरोपित नेताहरूका लागि पनि सङ्कट बढ्नेछ। यसले राजनीतिक स्वार्थका लागि महाअभियोग ल्याइएको राणा र एमालेको आक्षेपका बीच राणा नै सबै समस्याको जड भएको प्रमाणित गर्ने चुनौती पनि थपिदिएको छ। अर्कातर्फ अन्य न्यायाधीशमाथि पनि महाअभियोग किन नलगाउने भन्ने प्रश्न पनि पेचिलो बन्दैछ। यही कारण गठबन्धनले बयान महाअभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका एमाले नेताहरूले गरिसकेका छन्। यसले महाअभियोगबारे एमालेको धारणा सही रहेको पनि प्रमाणित गर्नेछ भने राणाप्रतिको नकारात्मकता पनि कम हुनेछ। तर वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी भने अरूलाई दोष लाएर आफू उम्किने सुविधा राणालाई नभएको बताउँछन्। स्वच्छ न्यायपालिका बनाउने जिम्मा प्रधान न्यायाधीशका रूपमा राणाकै भएको र त्यसमा उनी सफल हुन नसक्दा बाटो खाली गर भनेको उनको भनाइ छ। भावनात्मक कुरा गरेर उम्किने अवस्थामा राणा नरहेको बताउने भण्डारी राणाको न्यायालय प्रवेश अब सम्भव नभएको बताउँछन्।
चोलेन्द्र मेरो होइन मेरो होइन मेरो भन्छ नि, होइन, you are the liable. You are तिमी प्रधान न्यायाधीश किन भयो? स्वच्छ न्याय दिनको निम्ति, कानुनको हिसाबले, संविधानको हिसाबले तिमी प्रधान न्यायाधीश भयो। त्यसमा तिमी सक्षम गएन। आज उनी के भन्छ भने कि प्रधानमन्त्री हुनलाई मलाई न्यायाधीशले विरोध गरे आदि यिनी भन्छ नि, त्यो भन्नुपर्ने हो। तिमीले प्रश्न छ नि, विकृति विकृति सक्छ कि छैन, छ भनेको who are the liable, you are liable.
हुन त आफू फँसेपछि उम्कन अनेक कृत्य गर्नु नयाँ कुरा होइन, तर कुनै एक अमुक व्यक्तिलाई तारो बनाउने कि पद्धति नै सुधार गर्ने मुख्य प्रश्न चाहिँ यही हो। त्यस्तै के पद्धति नै भ्रष्ट भएको स्थानमा नेतृत्वकर्ताको हैसियतले मात्र कोही दोषी र कोही निर्दोष बन्न सक्छ? आम प्रश्न पनि यही हो। यसको अर्थ अरूलाई दोष लागेकै भरमा राणा निर्दोष हुन् भन्ने नभए पनि उनी जस्तै अरू भ्रष्ट चाहिँ किन दोषी होइनन् भन्ने हो। यद्यपि राणाले लगाएकै आरोप कति सत्य छन् त्यो भने प्रमाणित हुन जरुरी छ।